नमस्ते सबैजनालाई। आज मङ्गलबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, आज हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजारमा आज हामी हेर्छौँ भने एकदमै एउटा स्ट्रङ र्याली आएको देखिन्छ र भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो होइन, भोल्युमले एकदमै राम्रो साथ दिइरहेको छ। लगभग लगभग 12 अर्बको आसपासमा भोल्युम आएको छ। र अब चाहिँ हामीले के गर्ने है, सबभन्दा अबको इम्पोर्टेन्ट कुरा भनेको अब सप्लाई जोन कहाँनिर छ र जुन हाम्रो 2680देखि 2700को लेभल थियो, यो सप्लाई जोनलाई पनि बजारले ब्रेकआउट गरेको छ। र अब आउने दिनहरूमा बजारमा कस्तो रियाक्सन आउन सक्छ र के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदम डिटेल्समा कुरा गर्ने छौँ। र फाइनेन्स इन्डेक्समा को कोले प्रफिट बुक गर्नुभयो गर्नु भएन त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। र योभन्दा अगाडि सुरुमा एकचोटि हामी के गरौँ भने आज हामी पहिला बजारको एनालाइज गरौँ, त्यसपछि हामी सबैजना कमेन्टको रिप्लाई पनि गर्नेछौँ र आज हामीले के के गऱ्यौँ त्यो पनि आज हामी कुरा गर्नेछौँ। र अब हामीले आउने दिनहरूमा कस्तो स्ट्राटेजी बनाउने त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ र विक्लीबाट के देखिरहेको छ त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ है त। र बजारमा आज हामी हेर्छौँ भने आज 42 अङ्कले वृद्धि भएको छ। इन्ट्राडे ग्राफबाट हेर्छौँ भने higher high higher low higher high higher low higher high गर्दै बिचमा के लेभलमा प्रफिट बुकिङहरू होइन, न्यू बाईहरू अथवा प्रफिट बुकिङहरू आउँदै बिचमा के लेभलमा साइडवेज बसेर बजार चाहिँ 42.26 अङ्कले चाहिँ आज वृद्धि भएको चाहिँ हामी देख्न सक्छौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्समा पनि बिस्तारै र्याली आइरहेको छ, डेभलपमेन्टमा पनि मुभ आइरहेको छ। फाइनेन्स इन्डेक्स आज केही लेभलमा सेल आएको देखिन्छ र कुनै स्टकहरू सर्किट लागेको छ भने कुनै स्टकमा करेक्सन आएको देखिन्छ। होटेल एन्ड टुरिज्ममा एकदम राम्रो मुभ आएको छ, हाइड्रो पावरमा राम्रै मुभ आइरहेको छ, इन्भेस्टमेन्ट, त्यसै गरी life insurance, manufacturing, micro finance होइन, non life, others index trading छ भने सबै सेक्टर वाइज हामी हेर्छौँ भने सबै सेक्टर चाहिँ आज के भएको छ, हरियोमा क्लोजिङ भएको छ। यो भनेको चाहिँ के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र आजको हामी टप गेनरमा हेर्छौँ भने जियुएफएल, एकेजेसिएल, आरएचजिसिएल, त्यसै गरी एनएचपिसी, एनआरएन, त्यसै गरी केपिसिएल, पिओ, टिआरएच, एससिआइएल यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा चाहिँ एसएमएचएल, एसपिसी, त्यसै गरी टिएसएचएल यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ एनआरएन, त्यसै गरी राधी, एमफिल, जिबिएल, एसवाई प्यानल, बन्दीपुर, एकेजेसिएल, युएमएचएल, एनजिपिएल, बिपिसिएल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ एकेजेसिएल, दोर्दी, एनजिपिएल, जिबिएल, राधी, एमफिल, आरएचजिसिएल, युएनएचपिएल, युएमएचएल, जिबिआइएम यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ एसवाई प्यानल, त्यसै गरी एसवाई प्यानल, त्यसै गरी बन्दीपुर, एकेजेसिएल, एससिआइएल, टिटिएल, एचआरएल, एचबिएल, एमफिल, एनआरएन, बिएचएल यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर हामी हेर्छौँ भने 11 अर्ब 85 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ र 224वटा कम्पनी बढेको देखिन्छ भने 31वटा कम्पनी घटेको देखिन्छ र 5वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ। अब ओभरअल हामी चार्टतिर जाउँ। टेक्निकली हेर्दा हामीले के भनिरहेको थियो भने जबसम्म बजार 2600 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन भनेर हामीले यो लेभलबाट मैले तपाईँलाई पहिलेदेखिबाट भनिरहेको थिएँ। र सप्लाई जोन 2680देखि 2700को लेभलमा, यो लेभलमा यदि करेक्सन आउनु थाल्यो भने चाहिँ तपाईँहरूको लेभलमा हामीले प्रफिट बुक गरेर एक्जिट गर्छौँ, होइन भने चाहिँ हामी एकदम स्ट्रङ होल्ड गर्नेछौँ, स्ट्रङ बाइकमा जानेछौँ भनेर हामीले भनि नै रहेको थियो। र यो सप्लाई जोनलाई चाहिँ आज बजारले एकदमै क्लियर ब्रेकआउट गरेको छ। यो भनेको के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। किन पोजिटिभ कुरा हो भने यो यत्रो महिनादेखि हामी बजारमा हेर्छौँ भने यो भनेको त एउटा साइड जोन थियो नि त होइन। बिस्तारै बजार के भएको थियो, यो जोनमा एउटा माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै साइड जोन बसेको बजार लगभग लगभग कति महिना थियो, सेप्टेम्बरदेखि लगभग लगभग यो अहिले कुन छ जनवरी भनेपछि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी लगभग 5 महिना चाहिँ के भएको थियो, बजार साइडवेज जोनमा बसिरहेको थियो। र यो जोनलाई चाहिँ आज एकदमै क्लियर ब्रेकआउट गरेको छ। यो भनेको के हो त हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र अब हाम्रो फर्स्ट टार्गेट है, हाम्रो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गर्दै गएको छ। अबको हाम्रो फर्स्ट टार्गेट अथवा अबको हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको 2800देखि 2800 लगभग 20को लेभल, यो लेभलमा हाम्रो एउटा रेजिस्टेन्स एउटा सप्लाई जोन छ। यो लेभल भनेको के हो त अबको हाम्रो एउटा सप्लाई जोन छ। यो लेभलमा गएर करेक्सन आउने हो कि अब यही लेभलमा यसरी एउटा रिटेस्ट गरेर यो सप्लाई जोनलाई ब्रेकआउट गरिसकेपछि जहिले पनि एउटा रिटेस्ट गर्न आउन सक्छ। यो लेभललाई रिटेस्ट गरेर चाहिँ यसरी माथि जाने सम्भावना एकदमै धेरै छ। र यो ट्रेन लाइन हामी यहाँनिर हेर्छौँ भने एउटा माइनर ट्रेन लाइन छ। यो ट्रेन लाइन हामीले एकदमै अस्तिदेखिबाट कुरा गरिरहेको थियो। यो ट्रेन लाइनलाई के गरिरहेको छ बजारले एकदमै रेस्पेक्ट गरिरहेको छ। यो ट्रेन लाइन एकचोटि यहाँ टच गर्यो, त्यसपछि के भयो यसरी माथि गयो, फेरि यहीँ टच गर्यो, फेरि माथि गयो, फेरि यहीँ टच गर्यो, फेरि यसरी माथि गयो र कुनै पनि बेला यसरी एकचोटि यो लेभल फेरि जुन यहाँनिर एउटा ग्याप पनि बनाएको छ, एउटा ग्याप आज ग्याप अप ओपनिङ बनाएको छ होइन। अब यो ग्यापलाई फिल गर्न पनि आउन सक्छ, होइन भने चाहिँ बजार यस्तै भोल्युम आउन थाल्यो भने चाहिँ 2800को लेभलसम्म चाहिँ बजार यसरी नै सिधै जान सक्ने सम्भावना एकदम धेरै छ। र अब हामीले के गर्नु पऱ्यो भने जबसम्म बजारमा कुनै पनि नेगेटिभ क्यान्डल फर्मेसन गर्दैन तबसम्म चाहिँ बेच्नको लागि हामी आत्तिनु पर्दैन। तर पनि हामीले फाइनेन्स इन्डेक्समा आज हामीले के गर्यौँ, प्रफिट बुक गर्यौँ। अब बेच्नको लागि आत्तिनु पर्दैन भन्दाखेरि के बुझ्नु पऱ्यो भने प्रफिट भएको स्टकहरू बेच्दै जानु पऱ्यो। प्रफिट भएको स्टकहरू जस्तै फाइनेन्समा आज के लेभलमा करेक्सन आएको देखिन्छ नि त होइन। जस्तै फाइनेन्स इन्डेक्स हामी हेरौँ, फाइनेन्स इन्डेक्स हामी आज हेर्छौँ भने फाइनेन्स इन्डेक्स आज हामी हेर्छौँ भने फाइनेन्स इन्डेक्समा के भएको छ? फाइनेन्स इन्डेक्समा आज एउटा सुटिङ स्टार टाइपको क्यान्डल फर्मेसन गरेको छ। एउटा ग्रिन क्यान्डल चाहिँ बनाएको छ, तर एउटा shooting star candle upper rejection candle बनाएको छ र जुन हाम्रो एउटा सप्लाई जोनमा गएर चाहिँ एउटा अप्पर रिजेक्सन क्यान्डल बनाएको छ। र हामीले के गर्यौँ आज? जिएमएफआइएल 100% एक्जिट गऱ्यौँ। जिएमएफआइएल हाम्रो अलरेडी बाई थियो, हाम्रो लगभग यो लेभल 450को लेभलतिर हाम्रो बाई भएको थियो। आज लगभग हाम्रो यो माथि नै होइन, लगभग 500को आसपास हाम्रो बाई भएको छ। त्यसै गरी बिएफसी हामीले 100% प्रफिट बुक गऱ्यौँ। मैले तपाईँलाई वाचलिस्ट पनि दिएको थिएँ हाम्रो 500को लेभलमा है। यो 500 सप्लाई जोन थियो, सप्लाई जोनमा गएर रियाक्सन आएको छ, फल आएको छ। यो सप्लाई जोनमा गएर हामीले के गर्यौँ? प्रफिट बुकिङ गऱ्यौँ। हाम्रो बाई भनेको यही 450-55को लेभलमा थियो। त्यसै गरी अर्को हाम्रो एनएफएस बाई थियो, एनएफएसमा पनि आज हाम्रो प्रफिट बुकिङ भयो। एनएफएस हाम्रो लगभग यही 680को आसपासमा हामीले बजार खुल्ने बित्तिकै यो सप्लाई जोन थियो, यो सप्लाई जोनमा हामीले प्रफिट बुकिङ गऱ्यौँ र एउटा सुटिङ स्टार टाइपको क्यान्डलहरू फर्मेसन गरेको छ। र फाइनेन्समा फेरि अब के लेभलमा करेक्सनहरू आयो भने फेरि हाम्रो इन्ट्री हुने नै छ। भनेपछि फाइनेन्स इन्डेक्समा हाम्रो त्यसै गरी जिएफसिएल होइन, जिएफसिएल गुडविल फाइनेन्स, गुडविल फाइनेन्समा पनि प्रफिट बुकिङ भनेपछि बिस्तारै हाम्रो फाइनेन्समा 100% प्रफिट बुकिङ भयो। र हामीले हाइड्रोमा के लेभलमा नबढेको स्टकहरू जस्तो एमइएचएल हामी हेर्छौँ भने एमइएचएल नबढेको स्टक थियो होइन। मैले तपाईँलाई हिजो पनि वाचलिस्ट दिएको थिएँ तपाईँहरूलाई र हाम्रो अलरेडी पहिला 440को लेभलमा हामीले बाई गरेको थियौँ। यो लेभलमातिर हामीले पहिले तपाईँलाई मैले एक दुई हप्ता अगाडि नै बाई जोनमा छ एमइएचएललाई वाच गर्नु होला भनेको थियो र आज पनि हामीले के लेभलमा इन्ट्री गरेको छौँ होइन। पहिले हाम्रो अलरेडी 420मा पनि बाई थियो र आज पनि हामीले के लेभलमा इन्ट्री गऱ्यौँ र आज राम्रो मुभ आएको छ, भोल्युमसहित मुभ आएको छ होइन। लगभग 12 रुपियाँले आज प्रफिट भएको छ, 12 रुपियाँभन्दा माथिले आज बढेर क्लोजिङ भएको छ भनेपछि एमएचएल अहिलेको लागि एकदम राम्रो देखिरहेको छ होइन। मिडल ब्यान्ड ब्रेकआउट गरेको छ, एकदमै राम्रो देखिरहेको छ। भनेपछि हामीले आज केही लेभलमा फाइनेन्सहरू प्रफिट बुक गऱ्यौँ र नबढेको स्टकहरूमा हामीले के गर्यौँ? इन्ट्री गऱ्यौँ। यसरी नै हामीले प्रफिट बुक गर्दै नबढेको स्टकहरूमा इन्ट्री गऱ्यौँ भने पक्कै पनि लस हुने सम्भावना एकदम कम हुनेछ। र अर्को हामीले युएमआरएसमा पनि इन्ट्री गरेको छौँ। युएमआरएच एकचोटि हामी हेरौँ। युएमआरएसमा पनि हामीले के लेभलमा इन्ट्री गरेको छ। युएमआरएसमा के देखिन्छ एकचोटि हामी चेक गरौँ। युएमआरएस आज हामी हेर्छौँ भने युएमआरएस पनि एकदमै राम्रो होइन, करेक्सन बजार बढ्दा पनि यो घटिरहेको थियो, एउटै रेन्जमा खेलिरहेको थियो र हामीले यसमा पनि रिस्क कम छ भन्ने यसमा पनि हामीले के लेभलमा इन्ट्री गरेको छौँ होइन। प्रफिट बुक गर्दै नबढेको स्टकहरूमा हामीले इन्ट्री गरिरहेको छौँ। यसरी चाहिँ हामी जानु पऱ्यो। र अब यदि करेक्सन आइहाल्यो भने कुनै पनि नेगेटिभ क्यान्डलहरू फर्मेसन गऱ्यो भने चाहिँ बजार फेरि एकचोटि यो 2700को लेभलमा चाहिँ रिटेस्ट गर्न आउन सक्छ। यो लेभलमा आएर यसरी बजार माथि जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। अब यहीँबाट करेक्सन आउँछ कि एकचोटि बजार 2800को लेभलसम्म गएर करेक्सन आउने भन्ने कुरा चाहिँ हामीले एकदमै ध्यान दिनु पऱ्यो अथवा याद गर्नुपर्ने हुन्छ। र बजारमा जुन हिसाबले भोल्युम आइरहेको छ त्यो हिसाबले चाहिँ बजार एकचोटि 2800को लेभलसम्म चाहिँ जान सक्ने सम्भावना एकदम धेरै छ। सबै माहौल पोजिटिभ छ, सबै होइन चुनावी माहौल तातिरहेको छ होइन। बालेनले पनि चुनावी घोषणा गरिसकेको छ। केपी ओली सभामा झापा 5मा चुनाव लड्ने घोषणा गरिसकेको छ। अब नेपाल चुनावी माहौलमा तातिसकेको छ, गइसकेको छ भनेपछि चुनावको कारणले गर्दा पनि बजारमा एउटा र्याली आएको चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ र सबै माहौल पोजिटिभ भएर नै बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट क्रिएट भइरहेको छ। अब आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारले बिस्तारै हायर हाई बनाइरहेको छ। हामीले हेर्छौँ भने बजारले हायर हाई बनाइसकेको छ, यसरी हायर हाई हायर लो होइन, हायर हाई हायर लो बनाएर अब यो फेरि हायर हाई बनाइसकेको छ। अब यो लेभलसम्म कुनै पनि लेभलमा गएर बजारमा करेक्सन आउन सक्छ। अब बिस्तारै हामीले सधैँ बाई भन्दा पनि बिस्तारै प्रफिट बुकिङलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। अब सधैँ बढेको बेलामा बाई गर्नुभन्दा पनि बिस्तारै अब खतम भएको स्टकहरूलाई चाहिँ होल्ड गरेर बिस्तारै प्रफिट बुकिङलाई पनि हामीले ध्यान दियौँ भने पक्कै पनि अब कुनै पनि नेगेटिभ क्यान्डल फर्मेसन गऱ्यो भने चाहिँ हामीले केही लेभलमा प्रफिट बुक गरेर क्यास म्यानेज गरेर बस्यौँ भने कुनै पनि करेक्सनमा फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ है त। र विकलीबाट हामी हेर्छौँ भने एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नलाई चाहिँ ब्रेकआउट गरेको छ। एउटा राम्रो प्याटर्नमा बजार के भएको थियो, यसरी खेलेको थियो यो प्याटर्नमा होइन, यो प्याटर्नलाई ब्रेकआउट गरेको छ। अब कुनै पनि लेभलमा एउटा रिटेस्ट आयो भने अब हाम्रो टार्गेट भनेको लगभग यो 3000को लेभलसम्म चाहिँ बजार फेरि एकचोटि जान सक्ने सम्भावना एकदम धेरै छ। अब केही टाइम लाग्न सक्छ तर पनि यो लेभलसम्म चाहिँ हामीले टार्गेट चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। र हाम्रो फर्स्ट टार्गेट भनेको यो 2800को लेभल छँदैछ। यो 2800को लेभल हाम्रो फर्स्ट टार्गेट छँदैछ। यो लेभलमा अब कस्तो रियाक्सन गर्छ होइन, यो लेभलहरूमा हामीले वाच गर्नुपर्ने हुन्छ। र यस्तो बेलामा चाहिँ हामीले टुप्पोमा गएको स्टकहरूभन्दा बटममा आएको एक्युमुलेसन भएको स्टकहरूमा जाँदा चाहिँ बेटर देखिन्छ। र एकचोटि हामी विकलीबाट इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्छौँ भने मिडल ब्यान्ड ब्रेकआउट गरेको छ, अप्पर ब्यान्डलाई आज टच गरेको छ र अप्पर ब्यान्डलाई अब भोलिबाट ब्रेकआउट गऱ्यो भने चाहिँ अप्पर ब्यान्डबाट हामी एकदमै अप्पर ब्यान्डलाई ब्रेकआउट गर्दै माथि गयो भने चाहिँ बजार एकदमै पोजिटिभ हुन्छ। र त्यसै गरी हामी एमएसिडी लगाएर हेर्छौँ भने पनि एमएसिडीमा पनि एकदमै राम्रो सेन्टिमेन्ट होइन, एकदमै राम्रो हिस्टोग्राम बारहरू स्ट्रङ हुँदै माथि गएको छ भनेपछि बोलिङ्गर ब्यान्डबाट पनि हामी एकदमै पोजिटिभ छौँ, एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। र डेमा हामी हेरौँ, डेमा बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अप्पर ब्यान्ड माथि छ, अप्पर ब्यान्डभन्दा पनि माथि गएको छ र बजार र अप्पर ब्यान्ड माथि नै यसरी बढ्दै बढ्दै माथि गयो भने त्यो भनेको एकदमै स्ट्रङ हुनेछ बजार। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा के देखिरहेको छ, एमएसिडीमा एकदमै स्ट्रङ हिस्टोग्राम बार के भएको छ, जिरो लाइनभन्दा माथि चाहिँ एकदमै स्ट्रङ मोमेन्टम आएको छ एमएसिडीबाट होइन। क्यान्डलहरू बिस्तारै एकदमै स्ट्रङ हुँदै माथि गएको छ भनेपछि एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छ। सबै माहौलबाट हामी हेर्छौँ भने माहौल सबै पोजिटिभ छ।
होइन, सबै माहौल पोजिटिभ छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब सप्लाई जोन भनेको हाम्रो यो लेभल छ, यो 2800को लेभल, यो लेभलमा हामीले वाच गर्नुपर्ने हुन्छ, होइन भने फेरि एकचोटि 2700को लेभलसम्म बजारले रिटेस्ट गरेर चाहिँ माथि जान सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर अबको करेक्सन भनेको हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ, त्यस्तो आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। र अबको हाम्रो स्ट्राटेजी, अब स्ट्राटेजी के हो त? स्ट्राटेजी भनेको खातामा भएको स्टक होल्ड र न्यू इन्ट्रीको लागि चाहिँ अब नजानु होला, एकदमै स्ट्रङ होल्ड गर्नु होला। मैले सधैँ नै भनिरहेको छु, अब न्यू इन्ट्रीको लागि चाहिँ नजानु होला। जो जसले बाई गर्नुभयो ठिकै छ, अब बिस्तारै प्रोफिट बुकिङको लागि हेर्नु होला। र यदि क्यासमा हुनुहुन्छ भने ढुक्कले वेट गर्नु, फाइनेन्समा करेक्सन आयो भने फेरि पैसा फाइनेन्समा हाल्दा हुन्छ होइन, केही फरक पर्दैन, किनकि फाइनेन्समा एउटा राम्रो र्याली आएको छ। अबको करेक्सन भनेको बेस्ट बाइङ अपर्च्युनिटी हुनेछ, त्यही भएर क्यासमा हुनुहुन्छ भने वेट गर्नु होला। र यदि 100% लोडेड हुनुहुन्छ भने 100% होल्ड गर्नु होला, बिस्तारै होइन बजार हेरेर बिस्तारै प्रोफिट बुकिङलाई पनि ध्यान दिनु होला। 100% प्रोफिट बुकिङ नगरे पनि बिस्तारै पार्सलले चाहिँ प्रोफिट बुकिङ चाहिँ गर्दा बेटर देखिन्छ होइन। धेरै प्रोफिटमा हामीले लोभ गऱ्यौँ भने के हुनसक्छ, फेरि घट्यो भने एकैचोटि घटिदिन सक्छ। त्यही भएर 1000 किता बेच्नु छ भने मैले यो लेभलमा तपाईँहरूलाई 1000 किता किन्नु छ भने 200, 300, 400, 500 किता गर्दा किन्नु भनेको थियो भने अब 1000 किता बेच्नु छ भने 500 किता गर्दै 600 किता गर्दै बेच्दै पार्सली जानुभयो भने तपाईँहरूलाई लस हुने सम्भावना एकदमै कम हुनेछ। त्यसरी गयो भने हामीलाई प्रोफिट हुने सम्भावना कम, प्रोफिट हुने सम्भावना धेरै र लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ है त। अब हामी जाउँ, मैले तपाईँलाई हिजो के भनेको थिएँ, लाइफ इन्सुरेन्समा एउटा मुभ आउन सक्छ भनेर हिजो हामीले लाइफ इन्सुरेन्सको पनि कुरा गरेको थियौँ। लाइफ इन्सुरेन्सले आज एउटा राम्रो मोमेन्टम समातेको छ, ट्रेनरहरू ब्रेकआउट गरेको छ, एउटा राम्रो र्याली डिमान्ड एरियामा आएर बिस्तारै मुभ आएको छ। अब सप्लाई जोनहरू नजिक नजिक छ, वाच गर्नु होला। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने एउटा सप्लाई जोनमा आएको छ डेभलपमेन्ट ब्याङ्क होइन। यो सप्लाई जोनमा चाहिँ अब कस्तो रियाक्सन गर्छ त्यो हामीले वाच याद गर्नुपर्ने हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि बिस्तारै प्रोफिट भएको स्टकहरूलाई प्रोफिट बुक गर्नु होला। मैले तपाईँलाई जेबिबिएल भनेको थिएँ होइन, जेबिबिएलमा राम्रो मोमेन्टम आएको छ, जेबिबिएललाई वाच गर्नु होला। त्यसै गरी एसएडिबिएल भनेको थिएँ होइन, यस्तो स्टकहरूमा खेलाडी लागिरहेको छ, एसएडिबिएललाई वाच गर्नु होला होइन। त्यसै गरी एलबिबिएल हामीले भनेको थियौँ, एलबिबिएलमा धेरैचोटि हाम्रो बाइसेल भयो, मैले तपाईँलाई युट्युबमा पनि हालिदिएको थिएँ होइन एलबिबिएल। अब यस्तो स्टकहरूमा बिस्तारै प्रोफिट बुक गर्दै जानु होला। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। धेरैजनाले चाहिँ कमेन्ट गर्नुहुन्छ भिडियोमा होइन, कतिलाई टेक्निकल आउँछ कतिलाई टेक्निकल आउँदैन, तर पनि हामी एकचोटि सबैजना कमेन्टको चाहिँ रिप्लाई गरौँ है त। जस्तै जिबिएलको एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। जिबिएल हेरौँ सुरुमा हामी, पहिलो कमेन्ट रहेको छ जिबिएलको बारेमा। जिबिएल हामी हेर्छौँ भने जिबिएलमा आज राम्रो मोमेन्टम आएको छ। जिबिएल हामी हेर्छौँ भने लगभग एउटा राम्रो डिमान्ड हेरेर एकदमै बटम आएको थियो जिबिएल होइन, एकदमै बटम आएको थियो, बटममा आएर चाहिँ एउटा राम्रो र्याली आएको छ, बिस्तारै होल्डै गर्नु होला है। आरएचपिएल र टिपिसी अलिअलि गम्भीर भएर हेरिदिनु पऱ्यो सर भनिदिनु पऱ्यो भन्नुभएको छ। आरएचपिएल र टिपिसी गम्भीर रूपमा हेरिदिउँ ल सरको है। टिपिसी हेरौँ, टिपिसी हामी एकचोटि सुरुमा टिपिसी नै हेरौँ है। टिपिसी हामी हेर्छौँ भने टिपिसी एउटै रेन्जमा खेलिरहेको छ। जबसम्म टिपिसी यो लोलाई ब्रेकडाउन गर्दैन, यो लो भनेको 360 भन्दा मुनि जाँदैन तबसम्म आत्तिनु पर्दैन। जिबिएलमा एकदमै राम्रो मोमेन्ट, टिपिसीमा राम्रो मोमेन्टम आउँछ किनकि प्लेयरहरू एकदमै लागिरहेको छ है। बजार घट्दा पनि यो घटिरहेको छैन र बजार बढ्दा पनि यो बिस्तारै त्यही लेभलमा बसिरहेको छ, त्यही भएर त्यसमा एउटा राम्रो मोमेन्टम आउन सक्छ। त्यसै गरी आरएचपिएल हेरौँ एकचोटि हामी। आरएचपिएल हामी हेर्छौँ भने आरएचपिएल पनि एकदमै बटममा छ, आरएचपिएलमा पनि एउटा मुभ आउन सक्छ होइन, एकदमै बटममा छ। यो लेभल भनेको एकदमै बटम जोन हो, एउटा मुभ पक्कै पनि आउन सक्छ। नमस्ते गुरु, धन्यवाद हजुरलाई भन्नुभएको छ, thank you so much sir. Sir पिएचएलको हेर्नुहोस् न भन्नुभएको छ। पिएचएल हेरौँ एकचोटि हामी, पिएचएलमा के देखिन्छ? पिएचएल हामी हेर्छौँ भने अब यो लकिङ खुल्या हो सर, मैले अस्तिदेखिबाट भनिरहेको छु यसमा मोमेन्टम छैन भने अरूमा सिफ्ट गर्दा बेटर हुन्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ होइन। एसएमएचएल प्रफिट बुक कि होल्ड भन्नुभएको छ। एसएमएचएल हेरौँ एकचोटि हामी। एसएमएचएल हामी हेर्छौँ भने एसएमएचएलमा पनि ठिकै नै देखिरहेको छ है। अब यो करेक्सन भनेको बाइङ अपर्च्युनिटी हुनसक्छ होइन। एसएमएचएल पनि एकचोटि यहाँनिर एउटा यो ग्याप बनाएको छ, एउटा एफबिजी छ, यो लेभलसम्म तपाईँले 530-40को लेभलतिर आयो भने फेरि एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। एसएमजेसी भन्नुभएको छ। एसएमजेसी हेरौँ एकचोटि हामी। एसएमजेसी हामी हेर्छौँ भने एसएमजेसी पनि एकदमै बटममै छ, एक्युमुलेसन भइरहेको छ। तपाईँले यो लेभलसम्म टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको लगभग 540को लेभल छ, 540को लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। एचएचएल एन्ड आरएचजिसिएल टार्गेट भन्नुभएको छ। एचएल र आरएचजिसिएलको टार्गेट हेरौँ एकचोटि हामी। एचएचएलको टार्गेट हामी हेर्छौँ भने एचएचएलको टार्गेट भनेको अहिलेको लागि यो लेभल छ, लगभग लगभग हाम्रो 360को लेभल। र अर्को आरएचजिसिएल भन्नुभएको छ। आरएचजिसिएलमा पनि एकदमै राम्रो मोमेन्टम आएको छ आज। आरएचजिसिएल हामी हेर्छौँ भने आरएचजिसिएल यो लेभल, यो एउटा सप्लाई जोन थियो, यो लेभललाई चाहिँ आज ब्रेकआउट गरेको छ, एकदमै राम्रो मोमेन्टम आएको छ, एकदमै स्ट्रङ होल्ड गर्नुलाई। त्यसै गरी पिएचएल भन्नुभएको छ। पिएचएलबाट मुभ अर्कोमा सिफ्ट गर्दा बेटर, एसडिएल बाइङ अपर्च्युनिटीमा हो र भन्नुभएको छ। एकदम सर, एकदम एसडिएल बाई जोनमै छ। जिबिएल बिएस बाई गर्दा कस्तो होला भन्नुभएको छ। जिबिएल बिएस भन्दा अरू नै हेर्दा बेटर सर है। जिबिएल बिएस गरिमानी विकासमै अब यो पनि ठिकै छ, बटममै छ होइन, यसमा पनि अब रिस्क त्यस्तो खासै छैन। तपाईँले यो लेभलसम्म चाहिँ टार्गेट सेट गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँको लगभग 860को लेभल तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। राम्रो जोनमा छ, यसलाई लिँदा पनि भयो, होइन भने अरूतिर जाँदा पनि हुन्छ है। शिवम अलरेडी होल्ड छ सर, लङ टर्मलाई एड गर्दा हुन्छ कि नै भन्नुभयो एकदम सर, एकदम शिवमलाई एड गर्दा हुन्छ लङ टर्मलाई। पहिला करेक्सन आउन दिउँ न बजारमा है, करेक्सन आएको बेलामा हेर्नुलाई है। जियुएफएल फ्युचर कस्तो छ सर भन्नुभएको छ, जियुएफएल एकदम राम्रो छ सर, खेलाडीहरू लगाइरहेको छ, बढेको बेलामा प्रफिट बुकको लागि पनि हेर्नु होला। पिपिएल होल्ड गरौँ म्याम, पिपिएलमा बिस्तारै मुभ आउँदैछ। एमडिबी कतिसम्म पुग्छ भन्नुभएको छ, एमडिबी हेरौँ एकचोटि हामी, एमडिबी कतिसम्म पुग्छ भन्नुभएको छ। एमडिबी तपाईँको यो लेभल एउटा सप्लाई जोन छ है, यो लेभल हामी हेरौँ एकचोटि, लगभग 640को लेभल छ। यो लेभललाई भोलि ब्रेकआउट गऱ्यो भने यसमा अझै मोमेन्टम आउन सक्छ है। एसएचएल सोल्टी होटलमा मुभ आइरहेको छ, होल्ड गर्नु होला। सिजिएच 860को बाई छ, टार्गेट कति होला भन्नुभएको छ। सिजिएचको टार्गेट हेरौँ एकचोटि हामी, सिजिएचको हामी टार्गेट हेर्छौँ भने एकचोटि यो लेभल है, यो लेभल एकचोटि वाच गर्नु होला। यो लेभल एकचोटि एउटा माइनर सप्लाई एरिया छ 930को लेभल, यो लेभलमा चाहिँ वाच गर्नु होला। पिएमएलआई लाइफ इन्सुरेन्समा सबभन्दा लो क्याप हो, पिएमएलआईलाई होल्ड गर्नु होला। पिपिएल के भयो भन्नुभएको छ, पिपिएल होल्ड सर है, पिपिएलमा राम्रो मोमेन्टम आउँछ है, पिपिएल होल्ड गर्नु होला, एकदमै राम्रो मोमेन्टम आउन खोजिरहेको छ, एकुमुलेसन भइरहेको छ है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि हाम्रो फ्री वाट्सएप ग्रुपमा जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानलको तलपट्टि तपाईँलाई मैले फ्री वाट्सएप ग्रुपको लिङ्क राखिदिएको छु, यसमा क्लिक गर्न सक्नुहुन्छ। र मैले तपाईँलाई अस्ति एलइसी पनि तपाईँलाई मैले फ्री ग्रुपमा दिएको थिएँ, एलइसीलाई पनि वाच गर्नु होला भनेको थिएँ। एलइसीमा आज राम्रो मोमेन्टम आएको थियो होइन, हाम्रो 197 भन्दा बिलो बाई भएको थियो, आज लगभग 207को लेभलमा गएको छ। यसमा पनि राम्रो प्रफिट भएको छ, सस्तो स्टकमा होइन, 10-15 रुपियाँ प्रफिट भनेको पनि एकदम राम्रो हो। अब भोलि 210-12को लेभलमा ब्रेकआउट गऱ्यो भने चाहिँ हामीले फेरि लगभग 230को लेभलसम्म चाहिँ हामीले प्रफिट बुकिङको लागि हेर्न सक्छौँ। र जो जसले मेरो भिडियोहरू बाई गर्नुभयो उहाँहरूलाई पक्कै पनि बधाई छ। र यदि तपाईँहरूलाई मार्केट बढ्दा पनि तपाईँ स्टकहरू बढिरहेको छैन होइन, र एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ अथवा पोर्टफोलियो म्यानेज गर्न गाह्रो भएको छ भने तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। मैले स्क्रिनमा प्रिमियम ग्रुपको नम्बर राखिदिएको छु। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो स्क्रिनमा तपाईँले नम्बर देख्न सक्नुहुन्छ। यदि मेरो भिडियोले तपाईँलाई एकदमै हेल्पफुल भएको छ, मेरो भिडियोहरू राम्रो लाग्छ भने चाहिँ तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा जोडेर बजार टाइममा मसँगै बसेर बाइसेल गर्न सक्नुहुन्छ। र एकचोटि हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा के देखिरहेको छ? हाइड्रो सेक्टर हामी हेर्छौँ भने हाइड्रो सेक्टरमा लगभग यो के भएको छ, हाइड्रो सेक्टरमा पनि एकदम राम्रो भोल्युम आएको छ। मैले यो लेभलसम्म टार्गेट सेट गरेको थिएँ। अब यो लेभललाई भोलि ब्रेकआउट गऱ्यो भने फेरि हाइड्रो सेक्टरले यो लेभल हिट गर्न सक्छ। यो लेभलमा एउटा सप्लाई जोन छ होइन, 3630को लेभल छ। यो लेभलसम्म चाहिँ हाइड्रो सेक्टर एकचोटि जान सक्छ। यो लेभलसम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ। हाइड्रो सेक्टरमा पनि एकदम राम्रो मोमेन्टम देखिरहेको छ। र बजारको हामी एनालाइज गर्दाखेरि 2700 2680देखि 2700को लेभल एउटा एकदमै स्ट्रङ रेजिस्टेन्स लेभल थियो। यो लेभललाई बजारले ब्रेकआउट गर्नु भनेको हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र कुनै पनि अब रिटेस्ट गर्न आउन सक्छ कुनै पनि बेला होइन, र त्यो रिटेस्ट भनेको अबको हाम्रो लागि एकदमै बेस्ट बाइङ अपर्च्युनिटी हुनसक्छ। र बजारमा हामीले के याद गर्नु पऱ्यो भने अब जबसम्म कुनै पनि एउटा नेगेटिभ क्यान्डल फर्मेसन गर्दैन तबसम्म चाहिँ बेच्नको लागि नआत्तिनु होला। कुनै पनि नेगेटिभ क्यान्डल जस्तै बियरिस इन्गल्फिङ होइन, जस्तै यो ग्रिन क्यान्डल यसरी कप्पै खाइदियो रेड क्यान्डलले भने यस्तो क्यान्डलहरू बियरिस क्यान्डलहरू, जस्तै बियरिस क्यान्डलहरू फर्मेसन गऱ्यो भने होइन, यस्तो क्यान्डलहरू फर्मेसन गऱ्यो भने हामीले के लेभलमा एउटा सेलिङ साइडको लागि हेर्न सक्छौँ। अथवा कुनै पनि तपाईँको सुटिङ स्टार यसरी माथिपट्टि यसरी एउटा क्यान्डल बनाइदियो र माथिपट्टि यसरी विक, यो रेजिस्टेन्स लेभलमा गएर यसरी लामो विक बनाइदियो भने यस्तो बेलामा चाहिँ हामीले 100%मा चाहिँ कम्तीमा पनि 80% चाहिँ हामीले क्यास म्यानेज गर्नुपर्ने हुन्छ अथवा 80% चाहिँ प्रफिट बुकिङ गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले बजार हेर्नु पऱ्यो पहिला होइन, कुन लेभलमा करेक्सन आउँछ त्यो करेक्सन चाहिँ हामीले एकदमै वाच गर्नु पऱ्यो। होइन भने चाहिँ एकदमै स्ट्रङ होल्ड गर्दा नै हुनेछ र प्रफिट भएको स्टकलाई प्रफिट बुक गर्दै क्यास म्यानेज गर्दै बस्यौँ भने पक्कै पनि कुनै पनि बेला करेक्सन आउँदाखेरि चाहिँ हामीले बेस्ट बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ हेर्न सक्छौँ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्ट ग्रुप लिएर आउनेछौँ। बजारमा आत्तिनुपर्ने अवस्था केही छैन, त्यही भएर भोलिको बजार हेरौँ, भोलिको बजारले कस्तो रियाक्सन गर्छ त्यही अनुसार फेरि हामी भिडियो लिएर आउने नै छौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।